जय फिटनेस। आज चाहिँ म मधुमल्लामा छु र अब हामी चाहिँ चुलीपोखरी घुम्न जाँदैछौँ। होइन चमन, होइन सौरभ, उज्जवल कहाँ छ?
Yes sir, yes sir.
उज्जवल खोइ कहाँ छ? उज्जवल, गौरव,
गौरवजी,
गौरव हेलो, हामी कहाँ जाँदैछौँ?
गौरव त सबै लग्ने भयो त होइन त?
चुलीपोखरी। है त ल,
हाम्रो त
यो हाम्रो मधुमल्ला बजार है त। दुईजना पठाऊ
ए म ब्याग लिएर
भाइ, रत्न पार्कसम्म छोड्दैन।
अफलाइन लिन्न नि दिदी मैले आजभोलि अफलाइन राइड गर्दिनँ नि, अनलाइन गर्नुपर्छ।
ए त्यसो भए जाउँ न त, कहाँसम्म भने न्यु रोडसम्म चाहिँ छोड्दैन नि त
हुन्छ हुन्छ हुन्छ, बस्नु बस्नु।
होइन? ल नमस्ते, झन्डै नचिनिरहेको।
नमस्ते नमस्ते। के छ अनि खबर?
अहिले चाहिँ म मधुमल्ला त्यो तोरीबारी जाने बाटोमा छु, यो रोडमा, र यो जङ्गलमा यति आनन्द आउँछ, ओहो शीतल हुन्छ, एकदमै राम्रो छ होइन? अनि हामी कहाँ जाँदैछौँ अहिले?
हो नि, चुलीपोखरी
हामी खुरी जाँदैछौँ, चुलीपोखरी जाँदैछौँ।
चुलीपोखरी। हाय त, हामी हिँड्दै हामी चाहिँ कुद्दै कुद्दै, यता हामी चाहिँ कुद्दै कुद्दै है त।
चुलीपोखरी जानेछु है त। पनि हुनुहुन्छ वरिष्ठ कलाकार समीर श्रेष्ठ।
वरिष्ठ कलाकार। ल तपाईँहरू चाहिँ गाडीमा हो?
म ड्राइभर हो,
ए हो, हामी चाहिँ कुद्दै कुद्दै, आमामा दुईजना चाहिँ बाइकमा।
हामी चाहिँ हिँडेर जाँदैछौँ बाइकमा।
ओहो, अनि अर्को दुईजनाहरू चाहिँ खोइ
दुईजना गइसक्नुभयो बाइकमा, अघि अलरेडी गइसक्नुभयो, गइसक्नुभयो।
गइसक्नु भयो? भनेपछि अब हामी
हामी हिँडेर जान आँटेका छौँ, हिँडेर जाँदैछौँ।
चाहिँ हिँड्दै हिँड्दै जाने है त।
हस् त, ओके।
तर हामीले ढाकेको, हामी पनि चढ्ने।
म ड्राइभर हो, म ड्राइभर हो।
कता? ल अब हामी जाँदैछौँ।
ल चलो
बाई, हस् त।
मधुमल्ला रमाइलो मिनी मेलामा हाउजी बिङ्गो तम्बोलाको बम्पर पुरस्कारमा उड्दैछ आधी तोला
जेएनजी ग्रुपहरू आइसकेका छन्। कस्तो लागिरहेको छ? कस्तो लागिरहेछ यहाँ आउँदा?
राम्रो
सुन।
राम्रो लागिरहेछ, मजा आइरहेछ।
आउनुहोस् है।
खानेकुराले भरिया यहाँ आऊ। ए बोक
हाउजी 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 मधुमल्ला रमाइलो मिनी मेलामा आज
हाउजी हाउजी हाउजी
यो राख्दौ यहाँ गाडीमा, गाडीमा राख,
हाउजी बिङ्गो तम्बोलाको बम्पर पुरस्कारमा उड्दैछ आधी तोला
बा के
गाडीमा राख्छ तिनीहरू।
सुन।
बोक्नु न। ल मधुमल्लामा रमाइलो मेला चलिरहेको छ र आज आधी तोला सुन छ अरे हाउजीहरूको।
आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आज मधुमल्ला रमाइलो मिनी मेलामा हाउजी बिङ्गो तम्बोलाको बम्पर पुरस्कार राखिएको छ आधी तोला सुन।
आधी तोला सुन।
हेर्यो क्या राम्रो चित्र। आज असोज 21 गते मधुमल्ला रमाइलो मिनी मेलामा उड्दैछ है हाउजी बिङ्गो तम्बोलाको बम्पर पुरस्कारमा आधी तोला सुन।
चामु ड्राइभर दाई,
जित्ने होइन त?
ड्राइभर दाई, हेलो उज्जवल, उज्जवल हेलो, उज्जवल हेलो, हेलो गर न, सबै बोक्नु पर्यो नि। आउनु है लिन, हेर दुईजना त त्यत्तिकै गयो त। ल अब हामी यहाँनिर झोलुङ्गे पुल प्रवेश गर्दैछौँ र
मोबाइल छोडिदियो चाबी,
के छुट्यो?
मोबाइल छुट्यो अरे सरको।
ड्याम्मै आधी तोला सुन।
त्यसरी छुट्नु पाउँदैन है।
आज मधुमल्ला रमाइलो मिनी मेलामा हाउजी बिङ्गो तम्बोलाको बम्पर पुरस्कार हो है यो।
ऊ ड्याम्मै आधी केजी सुन है त। ल ल हामी पनि आउँदैछौँ आधी केजी सुन लिनलाई है त।
ड्याम्मै आधी तोला सुन। आयोजक सामुदायिक ग्रामीण अपाङ्ग उत्थान सङ्घ मधुमल्ला मोरङ, व्यवस्थापन समिति सयपत्री इन्टरटेनमेन्ट दमक।
छिटो आउनु
सम्झनुहोस् है, आज मधुमल्ला रमाइलो मिनी मेलामा हाउजी बिङ्गो तम्बोलाको बम्पर पुरस्कार।
चाहिँ के पछि पछि म चाहिँ नआउनु। फाइनली हामी चाहिँ अहिले कुइनीटार भन्ने ठाउँमा यहाँनिर आइसकेको छौँ र म झोलुङ्गे पुलमा छु है त। यो रमाइलो दसैँको बेलामा, यो रमाइलो।
अनि आज कहाँबाट आइपुग्नु भयो शिष्य त हजुरहरू घुम्न?
हजुर हामी यता घुम्दै घुम्दै
घुम्दै घुम्दै हो। ल टिकटकमा मात्रै देख्न पाइन्छ।
आगे आगे चले हम, पीछे पीछे प्रीत मितुआ। हाँ अनि गाडीमा गयो नि फिसिङ रड त।
फिसिङ छैन हाम्रो।
पहिला हामी पिकनिक खाने ठाउँ यहीँ त सबै।
अर्कै ठाउँ भइसक्यो।
यहाँ कति खाइन्थ्यो, रमाइलो गर्ने ठाउँ सबै यहीँ हो।
के रमाइलो, पानी कस्तो कालो धमिलो भएछ, मैला
यहीँ जानुपर्छ, सिँढी सिँढी जानुपर्छ त्यही हो।
हो। कहाँ हो र? उताबाट?
सिँढी सिँढी जाने हो क्या। ऊ कुइनेटार बनाएको रहेछ त, I love Kuinetar.
म त्यहाँनिर कुइनेटार लेखेको ठाउँमा जाँदैछु है त guys.
भारी हुन्छ हौ, एउटा बोक्न म घोर
I love Kuinetar, I love Kuinetar. Photo खिचौँ न सबैजनाले, आउनु कुइनेटारमा। I love Kuinetar.
खोइ आउनु आइसक्दैन।
आउँछ आमा फोटो खिच्न।
थाकिसक्यो।
अब हामी लो हिँड्न हिँडिकन उज्जवल चाहिँ थाकिसक्यो अरे है त। र अब हामी यहाँबाट कुइनेटारबाट अब हामी मासतिर चुली पोखरीतिर
ए मेरो यहाँ छैन क्या फर्म।
के समस्या
लाग्दैछौँ है त। र सबैजना फर्किराख्नु भएको छ चुली पोखरीबाट। अब हामी जाँदैछौँ
हो कि होइन थाहा छैन।
मासतिर। र हाम्रो ग्रुपहरू अगाडि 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 के सामान नबोकी हिँड्ने मान्छेहरू पनि छन्
गाउँको मान्छेलाई सोधेर होइन।
हो।
कति जानुभयो तपाईँ?
उज्जवल तिमीलाई त ठ्याक्कै सेट भएछ ब्याग र उयो म्याचिङ म्याचिङ भएछ, राम्रो देखिरहेको छ भने चमनको पनि म्याचिङ म्याचिङ कालोमा कालो सुट। को बसिरहेको छ? ऊ बसी थाल्नु। हामी सिँढीबाट हिँड्दै हिँड्दै ऊ पर माथि छ नि त्यो के भन्छ त्यसलाई,
128वटा भर्याङ चढेर हामी 128।
उता के भन्छ त्यसलाई माथि त्यो राखेको झन्डा, झन्डाभन्दा उता उतो उतो त्यहाँनिर हामी
झन्डा
यहाँ हामी 156वटा भर्याङ चढेर हामी माथि जाँदैछौँ।
पुग्दैछौँ। अब हामी 156 भर्याङ चढेर मासतिर जाँदैछौँ है त।
कहाँ लेखेको छ?
थाहा छैन जसले दिदीले जे भन्नुभयो हामीले पनि त्यही भन्दैछौँ, गर्नुभएको छ होला सायद। किन
यहाँ त बाइक हराउँछ नि बाबु, ह्यान्डल लक गरेको रहेनछ तिम्रो दुईजनाले।
हो?
जाऊ दुईजना सौरभ।
एकछिन हिँड्दा हिँड्दै यस्तो तिर्खा लाग्यो, यहाँनिर सङ्लो पानी छ, म पानी खाँदैछु,
खानु मिल्दैन।
के राम्रो पानी हुन्छ,
पिउँछु।
हँ,
राम्रो हुन्छ पानी पिउनु त के
मुख चाहिँ धुँदा हात धुँदा हुन्छ।
हुँदैन
हुन्छ हुन्छ हो।
पिए जस्तो गर्नुपर्छ
होइन, होइन हुन्छ कि हुँदैन भन्ने भन्नु नखानु।
होइन, नखा कहाँ कहाँ माथि टट्टी गरेको हुनसक्छ।
खानु यसो खाएछ गर्नु मुखमा हो त्यो खानु राम्रो छ त्यो पानी।
ए हो,
हैट हुँदैन।
ए म खान्छु राम्रो हुन्छ।
अब खानु पनि दिँदैन।
ओइ
सबै थाहा रहेछ। पहिले पनि आएको थियो चमन तिमी पहिले पनि हो? रमाइलो हुन्छ।
ल जाऊ तपाईँ जाऊ न, हिँड्दै गरौँ न।
जाउँ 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 जाउँ।
हामी पनि आएको थियौँ,
यहाँबाट सिन राम्रो।
आहा आनन्दको हावा आयो है त।
मस्त हावा आउँछ यहाँ।
ल
यहाँदेखि फोटो पनि राम्रो आउँछ है।
नेपालको झन्डा।
खोइ
नेपालको झन्डा
झन्डा फरर उनीहरू कहाँ छ खोइ केटाहरू
अहिले फोटै हुँदैन फेरि।
तिनीहरू? अब यसपछिको यात्रा हाम्रो रमणीय हुनेछ र अहिले हामी ठाडै उकालो चढी प्रवेश गरिरहेको छौँ। कोही आगे आगे कोही पछि पछि भने म चाहिँ लास्टमा छु, किनभने जहिले पनि फोटोग्राफर चाहिँ अन्तिममा हुन्छ भन्छ, त्यही भइरहेको छ। कस्तो राम्रो यहाँबाट देखिरहेछ। हामी अहिले निकै नै अल्गो हाइटमा आइसकेको छौँ। सर र पानीको साउन्ड आइरहेको छ। म यहाँ छु, थाकिसकेको छु भने ऊ माथि माथि हिँडिराख्नु भएको छ, अगाडि अगाडि उहाँ गएर पर्खिराख्नु भएको छ। यस्तो पनि हुन्छन् कि जो चाहिँ गोजीमा राखेर सुटुक सुटुक एक्लै एक्लै कुटुक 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 खाइरहेको छ।
हामीलाई पनि दिनु, उता पनि दिनु, उता दिनु।
एउटा एउटा हामीलाई चाहिँ दिनुहुँदैछ। ऊ चाहिँ गम गम झिकेर गोजीबाट खाइराख्नु भएको छ। एक्लै नखाएको, एक्लै खाएको भन्न भनेको भए अहिले सुटुक्क खाइसक्थ्यो, र पनि नदिकन हिँडिरहेको छ। यस्तो यस्तोहरू पनि छन् साथीभाइहरू।
कहाँ हो मेन कलाकार?
बाटो चाहिँ अब यहाँबाट यस्तो बाटो स्टार्ट हुँदैछ। चिप्ले भने फेरि जहाँबाट आएको त्यहीँ पुगिन्छ। एबिसी जाने
तर जस्तो आएको त्यस्तो चाहिँ पुगिँदैन, जस्तो आएको त्यस्तो चाहिँ पुगिँदैन।
किन?
चिप्ल्यो भने कहाँ पुग्छ त जस्तो आएको।
त्यस्तो भन्नु हुँदैन, बिस्तारै हिँड्नुपर्छ। हामी उकालो गइरहेका छौँ, ओह्रालो झर्नु हुँदैन।
अरे बाफ्रे बाफ, कहाँ हो यो?
बाफ्रे बाफ्रे बाफ्रे, यहाँ त पुरा
यो कलाकार छ कहाँ? ए ए ए म यसमा नाइ छु, उताबाट जान्छु।
ए त्यस्तो गर्नु हुँदैन। यो बाटो यता छ।
केटाहरू।
भर्खर त यहाँ।
ए हो, यस्तै बाटो छ कि अब सम्म छ भाइ? यस्तै ठाडो उकालो नै सम्म छैन?
हजुर दिदी, हजुर उकालै उकालो
उकालो उकालो छ कि अब ओह्रालो पनि आउँछ। उकालोको उकालो।
ए अब यस्तै सिधै जाने।
आउँदाखेरि मात्र ओह्रालो। नोबेल
ए
अस्ति ल्याइदिनु भयो त, ल्याइदिनु भयो त।
वहीँ पुगेर आएको? ए दुईजना मात्रै टिका लाएर हो?
मलाई पापडहरू ल्याइदिनु, सक्खर ल्याइदिनु भयो।
नपुगे किन? ए दुईजना मात्रै, दुईजना मात्रै।
ऊ चाहिँ हेर्नु न, उहाँ स्याहाँ स्याहाँ गर्दैछ। सौरभ एकचोटि चाहिँ लड्ने रहेछ आज।
फाइनली हाम्रो जेएनजीहरू पनि आइपुगे, एउटा चढिसके।
यिनीहरूले चिप्स खायो एक्लै, तिमीहरूलाई दिएन।
अनि अर्को एउटा ध्या भइसक्यो जेएनजी, अनि अर्को चढ्दैछ, भर्खर चढ्दैछ।
पानी छ,
पानी छ भन्दैछ, अहिले नै पानी चाहिसक्यो एउटा जेएनजीलाई।
हामी डबल हिँड्यौँ।
मुस्ताङको बाटो धेरै बिग्रेको रहेछ।
अनि मुस्ताङको बाटो बिग्रेको छ होइन, त्यही भएर चिप्स निकालेर खाएर आइपुग्यो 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 अरे,
त्यहाँ तलबाट आइपुग्यो। एकछिन बस्छ होला।
आइपुग्यो अरे,
यहाँ खाने होइन खाजा हामीहरू, यहाँ खाएर फर्किने होइन?
पानी चाहिँ खाऊँ न, पानी।
पानी आइपुग्यो अरे एउटाले फेरि।
यहाँ त के रहेछ?
खोइ यो झोलामा यसो बस्नु।
हामीहरूले छैन, सक्खर आएको छैन, भोलि सक्खर सहित पठाउनु न।
चमन आइपुग्यो अरे त, आइपुग्यो अरे। फाइनली हामी चाहिँ आइपुगेका छुइनौँ। ल न, यही त यस्तो थाकिसक्यो तिमीहरू,
ए गोटी
कल्टीमार। हामी छौँ नि, हामी छौँ नि, दुईवटा मात्रै बोकेर ल्याएर देखाउँदैछ।
हजुर दिदी, हामी त छुइनँ हो अहिले बाहिर छौँ। त्यही त, यसो सबैलाई हामीलाई पनि दिनु, यसो ल्याउनु दुई चारवटा।
एउटा एउटा बोकेर आएछ हौ,
यो जिएनजीहरू त आफू मात्रै खान खोजेको क्या, देशको सेवा गर्ने जिएनजी।
त्यही त दुईवटा मात्रै बोकेर आएको।
एउटा काम गर्नु कि त फोनमा कुरा गर्नु कि त त्यहाँ गफ दिनु।
अब फोनमा पनि आमो यस्तो उचाल आओ न।
ल दिदी राखेँ, हामी बाहिर छौँ, भोलि पठाउनु होला।
त्यो थाम्नु बसिरहेको, थाम्नुलाई।
पानी म पनि यसो हल्का पिउँ न।
ए कहाँबाट गएको है?
ए
एकदमै राम्रो ठाउँ छ, पुरा हरियो हरियाली वातावरण छ।
पक्री पापालाई,
ल ल, कता कताबाट छिर्नु भएको? आमामामामामामामामा,
यता सिधा बाटो चाहिँ हिँड्नु है।
हामी पनि जिएनजी हो, 2 वर्ष मात्र जेठो।
2 वर्षको जेठो जेएनजी यहाँ हुनुहुन्छ
खै पानी दिनु त
2 वर्ष मात्र
भने
जिएनजीहरू
जेठो हामी पनि जिएनजी हो।
अर्को जेएनजीहरू चाहिँ यहाँ छन्, अर्को ऊ माथि छन्।
त्यो कहाँको टावर देखिरहेको त्यो?
खोइ
दमक
दमक सल्लाहमा
तपाईँहरू कति अगाडि जानुभयो? 1 घन्टा हिँड्नुभयो? आधी घन्टा हिँड्नुभयो?
जेस 2 घन्टा हिँड्दा हामी पुग्ने रहेछौँ।
ए भनेपछि हामी अब यत्तिकै टुकु टुकु हिँड्यो भने 1.5 घन्टामा चाहिँ पुगिँदो रहेछ।
उकालो
मैले थाहा पाइसकेँ। कोही माथि छन् ऊ?
कोही माथि छन्, कोही तलबाट आइरहेका छन्।
नसक्ने हामी जम्मा 8जना छौँ। 8जनामा फर्किनु इच्छा हुने मान्छे 5जना भयो भने फर्किने सम्भावना, 5जना मान्छे जाने भयो भने जाने सम्भावना, 4-4जना भयो भने बुढो मान्छे कता छ, एज हिसाब गरेर जतापट्टि पल्ला भारी हुन्छ, त्यता जाने।
बहुमत कता?
र मेरो पहिलो भोट, मेरो पहिलो भोट
के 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 के
नजाने भन्ने मलाई,
खोइ त म मेरो पहिलो भोट
केमा केमा के केमा चाहिँ भोट
नजानेमा भनेको।
जाने नजाने मेरो पहिलो भोट,
जाने कि नजाने? जाने पहिलो भोट
पहिलो भोट दिन गइरहेको छु।
कहाँ जाने कि नजानेमा?
म जान सक्छु।
त्यसो सबैजना गइहाल्छ नि अचम्म।
म जान सक्छु,
अब भोट एउटा, अब फेरि 10 मिनट फेरि अर्को।
म पनि जान सक्छु।
उज्जवल
जाने हो।
भएन भएन एकदम
हात उचाल्ने अरे।
म जानु सक्छु म।
चमन,
भएन,
गौरव,
जाने।
म नजाने, म नजाने।
यहीँबाट फर्किनु पर्यो। सौरभ,
होइन म पाउँदैन।
मत पुगेन, पाइँदैन, मत पुगेको छैन, पाइँदैन।
अहिलेसम्मको पहिलो मतगणना अनुसार 7 भोट जाने 1 भोट नजाने हुनुभएको छ। त्यही बहुमतको कदर गर्दै हामी अगाडि बढ्ने निर्णय गर्दछौँ।
ल तपाईँ चाहिँ नजाने हुनुभयो?
पानी खानु, पानी उल्याएको
एक मत मात्रै भयो नि त उसको।
ए भनेपछि तपाईँ नजाने, यहीँबाट छोडिदिउँ तपाईँलाई।
ओ 7 जना नजाने पक्षमा चाहिँ एकजना मात्रै जाने पक्षमा रहेछ।
आज तँखा त पापालाई दिएन।
अहिले एकछिन बस्न, एनर्जी अहिले चाहिएपछि।
ए होइन, अलिक कस्तो गलेका हाँप्नु हुँदैछ नि तपाईँ।
को बाट तिमीलाई बोकेर गुडुरु कुदिदिन्छु अहिले म,
यहीँको यहीँ। त्यही त।
यस्तो बिल्ला हान्दिएको सचिनको।
कहाँ होइन, अलिक
बोकेर गुडुरु कुदिदिन्छु म। के भनेको तिमीलाई?
रोटी घरदेखि ल्याएको
ल जाउँ।
7 जना नजाने रहेछ, एकजना मात्रै जाने रहेछ।
यहाँ छ न।
बुझेँ मैले।
के फ्यालिदिएको?
ल अब चाहिँ हामी यहाँबाट फेरि मासतिर लाग्न आँटेको छौँ र
अहिलेसम्मको ओ
अहिलेको लागि बाई।
तयारी छौँ।
50-50मा भान्जी रहेछ।
ए हो, यस्तो पनि गर्यो, यस्तो पनि गर्यो दुईतिरै।
50-50 छ भान्जी।
ल तर मलाई चाहिँ कसैले पनि सोधेन, त्यही भएर म चाहिँ चुप लागिरहेको छु।
अब यहाँ मतको निर्णय नै नहुने भयो अनि एकजना मात्रै नजाने दुईजना हुन्थ्यो। अब तपाईँले श्रीमानको निर्णयको समर्थन गर्नै पर्थ्यो, नभए भोलिदेखि गाह्रो हुन्छ।
पर्थ्यो। ल अब हामी यहाँबाट मासतिर फेरि लाग्दैछौँ है त।
अब यहाँबाट जाने निर्णय गर्दै अगाडि बढ्न गइरहेको छु।
छैन, म त केही भएको छुइनँ, म त केही भएकै छैन।
त्यो पानी राख, घुटु घुटु खानुपर्छ।
ल कोही अगाडि अगाडि छन् भने कोही पछि पछि छन् र तपाईँको चाहिँ पछाडि पिछुवाडा पुस्नु पर्यो, माटै माटो लागेको छ भने अब हामी यहाँबाट फेरि माथि मासतिर प्रवेश गर्दैछौँ है त।
ओ स्वामी, तिमीले मलाई के भन्छ? मेरो ससुराली बेलटार हो। यो मान्छे त
तिमीलाई ससुराले जन्माएको हो र?
ससुराली बेलटार त्यहाँको अलिअलि आउँदैन त।
कस्तो भइरहेछ जल, मजा आइरहेछ?
त्यो भाउजूको चाहिँ पहिला बेल्ट पाहाडमा बसेर गाला रातो थियो नि त, अहिले सर सबै
ल
अहिले ओठ रातो भएछ।
ओठमा आयो, ओठमा आएछ।
यहाँ बेलटार पहाडमा जन्मेको मान्छे पहिला गाला रातो थियो, अहिले ओठ रातो भएको छ है त।
है त। ल किन रेडी हुनुभएको
मेरो भोट नेगेटिभ
चमन?
50-50।
पोजिटिभ अरे।
भान्जी अघि 50-50, ऊ त अघि नेगेटिभ छ।
तपाईँ अझै 1-1.5 घन्टा लाग्छ? आम्मामामामामा, हो कहाँ गएर आएको? मैले चाहिँ भिडियो खिचेको अरे कि, अफ गरेर भिडियो खिचेछु जहिले। यस्तो पनि हुन्छ जिन्दगीमा। ए यहाँ त आएर त सुतिसक्नु भएको छ मेरो, अनि आनन्द लिनुहुँदैछ? कस्तो लागिरहेछ यहाँ आएर?
आनन्द आइरहेछ, स्वर्गमा आए जस्तो भइरहेछ।
आनन्द आएर हो र? आनन्द लिइराख्नु भएको छ है, यहाँ लडिराख्नु भएको छ। जाने होइन अब?
पक्छ न एकछिन स्वर्ग हेर्नु दुईजना आनन्द, स्वर्ग जस्तो भएर चिसो हावा आइरहेछ।
ल जाउँ अब, ल है जाउँ, आउनु है।
ल
अनि अरू अरू कता छन्? ओ पर उभिरहेका छन् अरू। यहाँ के के खाँदैछन्, को को के के खानुहुँदैछ है? ठिक छ, ठिक छ, ठिक छ।
एकदम ठिक छ, ठिक छ,
मलाई अलिकति 50-50 छ।
तपाईँलाई
मलाई ठिक छ।
अब त यस्तो यस्तो बाटो छ।
चमन,
सजिलो छ अरे अब।
उज्जवल कस्तो छ?
पानी खानु।
हजुर
उज्जवल कस्तो लागिरहेछ, कस्तो भइरहेछ? ठिक छ, ठिक छ।
रमाइलो भइरहेछ, तर अलिकति घाम भयो आज।
सौरभ बबाल छ।
एकदम बवाल।
गौरव ठिक छ।
ठिक छ।
अनि मलाई चाहिँ कसले सोध्दैन? म झन् ठिक छु।
चान्सै छैन।
ल ल पानी खानु त, ठिक
के छ र? डेरी मिल्क छ अरे?
ल Thank you, मलाई पानी दिनुभयो।
तपाईँ ठिक हुनुहुन्छ, पानी खानुहोस्। अनि
कसले भने डेरी मिल्क छ भनेर?
ओहो चिसो पानी कहाँबाट पाउनुभयो? ओहो आनन्द है आनन्द।
डेरी मिल्क खै त
ए
कुकुरी कहाँ बनाउनुहुन्छ अरे? कुकुरी कहाँ
बहिनी यहाँ कुखुरा बनाउनुहुन्छ? बनाउनुहुन्न अरे?
बनाउँदैन।
बनाउँदैन
कहाँ कहाँ बनिन्छ अब?
खै
कहाँ पकाउँछ?
यसो पकाएर कहाँ पकाइदिन्छ तपाईँले?
चुली पोखरीमा?
यहाँ तपाईँले पकाइदिनुहुन्न?
चुली पोखरीमा बनाउने ठाउँ छ कि छैन बहिनी?
छैन त।
पुसु पुसु क्याट, एउटा सानो बिरालो पनि छ।
खोइ ओसीको छैन नि, एउटा दिनु त।
पाक्दैन अरे,
पाउँदैन अरे, के को पाउँछ अरे?
केही पाउँदैन।
यहाँ के पनि पाक्दैन अरे। कस्तो राम्रो हेर्नु न, यो फुललाई नि के फुल भन्छ?
नाम त बिर्सेँ के
कस्तो राम्रो राम्रो। ए चिउरी फुल, चिउरी
कति भयो?
चिउरी फुल हेर्नु न, चिउरी फुल फुलिरहेछ, कस्तो राम्रो। उकाली ओह्राली गर्दै वाक मस्किएर हिँड्छ miss cat walk, miss cat walk.
न न न छेउछेउ अहिले
Cat walk हिँड्ने गरे हेर्नु म एउटा। जाउँ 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 जाउँ।
खोइ त्यो एक्लै छ पछाडि कि उज्जवल पनि छ?
को छ?
जय फिटनेस भनिदिनु न।
जय फिटनेस।
जय फिटनेस,
आज हामी 2082 साल असोज महिनाको 21 गते मङ्गलबारको दिन मोरङ जिल्लाको उत्तरीमा पर्ने यो एकदम अत्यन्त रमणीय स्थल चुलीपोखरीमा अर्ग्यानिक ठाउँ, अर्ग्यानिक
अर्ग्यानिक
मा
माटो, अर्ग्यानिक सबै थोक भएको ठाउँमा प्रवेश गर्नेतिर हाम्रो लक्ष्य छ।
प्रवेश गरिसकेका छौँ।
आज केही छिनमा हामी अझै योभन्दा रमणीय स्थानहरू हजुरहरूको माझमा पस्किने नै छु भन्ने बाचा गर्दै अहिलेलाई धन्यवाद।
धन्यवाद।
जय फिटनेस,
जय फिटनेस।
जय फिटनेस।
माटो अहिले तिमीलाई कस्तो लाग्यो? अप्ठ्यारो छ।
के को अप्ठ्यारो? खोइ अप्ठ्यारो त खोइ हावामा डढेर खाइन्छ यार।
कहाँ छ अप्ठ्यारो चाहिँ? अप्ठ्यारो कहाँनिर?
कहीँ छैन।
अप्ठ्यारो गयो कि आउँदैछ?
जेएनजीबाट 2।
होइन चुली पोखरी
यो कसको प्लान हो?
यसको
मलाई यस्तो थाहा भएको भए म आउँदिनँ थिएँ।
कस्तो लागिरहेको छ?
एकदम राम्रो, तर एकदम मेरो शारीरिक अवस्था गम्भीर। मनले चाहिँ जहाँ जाउँ उडुङ उडुङ लाग्छ होइन। यो मेरो पेटसँगै नआएको भए म पनि पुग्थेँ होला। यो त पेटसँगै आयो, यसले गर्दाखेरि मेरो घुँडामा असर भयो।
अनि अहिले त पुग्नु त जसो तसो पुग्नुहुन्छ, उत्रिने प्लान चाहिँ के छ?
उत्रिने प्लान म सक्छु।
सक्छु?
घर ओछ्यानमा ओछ्यान सम्झिन्छु, सुई सुई ओर्लिन्छु, घरमा गएर मल्टी हान्छु।
खैनी खाऊ न, खैनी खैनी खाऊ, रजनीगन्धा खाऊ,
काजु
तर त्यहाँनिरको जुन मनोरञ्जन ठाउँ छ, त्यो ठाउँ देखेपछि तपाईँको यो दुखाइ सुखाइ कहाँ जान्छ जान्छ
दुखेको छैन कि हिँड्नु गाह्रो भएको छ।
मात्रै।
रजनीगन्धा खाने, खैनी खाने।
त्यसो भए त केही छैन। जाउँ जाउँ, जति बस हार्टबिटलाई मात्रै नर्मल बनाउने हो अनि जाने, जति बस्छ त्यति नै थाक्छ, मन लाग्दैन।
छु
यस्तोमा हुनुपर्छ त नि अनि हेटेरिका।
यति भएपछि इनर्जी आइहाल्यो नि।
म पनि जेएनजी नै हो, तर 2 वर्ष जेठो हो।
जेनजी भन्दा 2 वर्ष जेठो।
जेएनजी भन्दा 2 वर्ष जेठो। अब ती मन्त्रालयमै बस्ने हो, त्यहीँ सुत्ने हो, त्यहीँ काम गर्ने हो। मलाई केही पनि आउँदैन, जस्तोसम्म गर्छु। मेरो ससुराली पनि बेलटार हो।
बेल्टार। अनि अब के बेल्टार जान आँट्नु भएको?
म जे पनि गर्न सक्छु,
अनि अहिले ससुरालीको नाम भन्ने चाहिँ कारण चाहिँ के हो?
र अलिकति शक्ति आउँछ कि भनेर।
ए के भयो चमन?
मेरो गुरु भनेको मेरो श्रीमती हो। मलाई भाँडा मोल्न पनि सिकायो, लुगा धुन पनि सिकायो, खाना बनाउन पनि सिकायो। म त्योभन्दा अगाडि केही जानेको थिइनँ, सबै थोक सिकेँ मैले। आज म एउटा खत्तम हाउस हस्बेन्ड छु।
फाइनली गाइज लगभग आधी बाटो आइपुग्यौँ होला।
थाकेर हत्तु पत्तु भइरहेछ, पसिना खलखल आइरहेछ र हिँडिरहेछु टुकु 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 टुकु। रमाइलो पनि भइरहेछ जङ्गल जङ्गल हिँड्नु पाउँदाखेरि। उकालो ओह्रालो डाँडा। ओए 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 ओए
फर्किनु फर्किनु ओइ ओइ भन्दैछ नि यता।
ओए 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 उकाली ओह्राली गर्दै। अब आयो, अब आइसक्यो। हेलो, तिमी पनि पुगेर आएको?
कस्तो कुकुर हो तपाईँहरूको? हामीसँगै तलबाट हामीसँगै आएको, हामीसँगै जाँदैछ।
ए हो, अब यहाँदेखि नजिकै छ?
यहाँबाट 10 मिनटमा पुगिन्छ।
ए दुईजना अगाडि केटाहरू थियो नि, पुगिसके?
उहाँहरूले नि भन्नुभएको।
पुगिसक्यो?
ग्रुप हुनुहुन्छ पछाडि, पुग्नु भएको छैन, अलिक परतिर पुग्नु भएको छ, भर्खर नजिकै हुनुहुन्छ।
ए हो, तपाईँहरू पुगेर आउनुभएको दुईजना मात्रै?
हजुर होइन, हाम्रो साथीहरू आउँदैछ नि।
ए हो, कहाँबाट आउनुभएको?
दमकबाट हो।
दमकबाट? ए हामी चाहिँ एक ग्रुप चाहिँ काठमाडौँबाट, एक ग्रुप चाहिँ यहीँ मधुमल्लाबाट।
हजुर, हजुरहरू?
ल
हुन्छ।
रैसे भयो। अब आउनु लाग्यो? ल, बिहानै आएर फर्किनु भयो कि क्या हो?
हजुर होइन, टाइम पुग्नुहुन्छ अब अलिकति छ।
बिहानै आएर फर्किनु भएको? ए हो, म आएँ।
हेलो, अब हामी पुग्न लागेको अवस्था।
अब लगभग
यति यति खुसी त मलाई इक्जाममा टप गर्दा पनि भएको थिएन होला जति यो आउन लागेको खबर सुनेर भइरहेछ। धेरै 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 खुसी लाग्यो, मनभित्रबाट हृदयबाट हृदय धकधक भएर आयो मेरो।
के समायो है?
ए बिचमा यो यत्रो आइसक्नु।
त्यस्तो भन्नु हुँदैन नि, रमाइलो अब भन्नुपर्छ होइन?
बरु यहीँ फोटोहरू खिच्दै जानु।
यसो झर्ना सर्ना पानीको पोखरी छ, पौडी खेल्न पाइयो।
पोखरी छ, पोखरी पनि माछाको फार्म जस्तो त माछाहरू मार्नेहरू अलिअलि हुँदो रहेछ, केही छैन रहेछ।
ए हो, ए ए अब नजिकै छ है?
अब आइहाल्नु।
पानी सानी चाहिँ पाउँछ, पानीहरू चाहिँ पाइन्छ।
हजुर दोकानहरू रहेछ।
ए हो, ल एउटा दोकान छ?
ल धन्यवाद।
वाह, मोनोपोली रहेछ दोकान त।
ए होटेलहरू?
होटेलहरू त छैन,
ए हो
चटपटेहरू चाहिँ पाइन्छ।
मात्रै? ए पकाएर खानेकुराहरू केही पनि त्यहाँ बनाइदिनु भन्दा?
अरू सामान सबै आफैले पकाउँदा मात्रै हो, त्यही
ए हो,
पनि सबै सामान सकेको छ भन्दै हुन्थ्यो।
ए हो, ल ल भाइ,
ला रोइदिन्छु म त चटपटे खानु पाइनँ भने अब।
चटपटे चाहिँ छ अरे? छैन भने हाम्रै छ त नि, हामी बनाउने।
चाउचाउ बोकेको भए चटपट त बनिन्थ्यो नि, भुजिया चिउरा सबै थियो।
जे छ म कस्तो मिठो हुन्छ अब हेर्नु नि माथि गएर चिउरा त मिठो हुन्छ त्यहाँ,
चाउचाउ चाहिँ ल्याएन?
चिप्सहरू मात्रै बोकियो
आ चिप्स चाहिँ कसले खान्छ, बरु त भुजिया छ,
भुजिया बोकेको छ, भुजिया भुजिया दामी हुन्छ।
ए अँ भुजिया
ए
भुजिया भए पनि सकियो नि त्यसमा, त्यसकै चटपटे।
ला त्यो झोला त ल्याइएन नि त।
ल फाइनली हामी चाहिँ अब आइपुग्न लागिसक्यौँ। म घरदेखि बल्ल बल्ल हामी यत्रो 2-2.5 घन्टा हिँडेर, झन् लगभग 3 घन्टा हिँडेर बल्ल घरदेखि
3 घन्टा लामो सास आयो। अब
लामो सास आयो।
ठ्याक्कै हामी
लु घरै घर पर पर पर
अघि
मोबाइलमा हेर्ने।
अब लिनु, अब राम्रो आउँछ।
फाइनली गाइस यत्रो हिँडेर आइपुगिसक्यौँ। झन् लगभग 3 घन्टा भएन, 3 घन्टा हिँडेको भयो।
3 घन्टा भयो हामी
र यहाँनिर घरहरू पनि कति राम्रो राम्रो रहेछ। आइपुग्यौँ।
आउँ आउँ लाग्ने खालको
पोखरी चाहिँ खै
त्यही त आउनु मन लाग्दैन म आउनु
आइन्छ।
अर्को बाटो बनिन्छ नि त।
बनाउनु नि आउँछु म।
पोखरी भन्दो रहेछ नि है,
ठिकै छ, हाइकिङ भयो होइन, राम्ररी एक्सर्साइज फुल भयो।
मजाले हिँडेर आयो, नसोचेको ठाउँमा आयो, धेरै रमाइलो। हामी सब फ्यामिली छौँ।
अन्त
कहिले जिन्दगीमा सोच्नु भएको थियो म पनि पहाड चढ्नु चाहिँ यसरी?
जिन्दगीमा सोचेका पनि थियौँ यस्तो ठाउँमा आइपुगिन्छ भनेर।
घर कति राम्रो
ब्याग बोक्छु र तपाईँको।
बा।
हाइकिङ बोक्ने खालको छैन होइन।
फाइनली आइसक्यौँ।
आहा, हामी आइसक्यौँ। यस्तो रहेछ यहाँ त, बोटिङ सुटिङ गर्ने ठाउँ पनि रहेछ, भन्नु नमिल्ने
खोइ बोटिङ?
छैन बोटिङ त।
ल हामी
यो घर चाहिँ के गाउँपालिकाले बनाएको हो,
होइन होला, मान्छेकै होला घर।
होइन, यो मान्छेको सार्वजनिक जस्तो छ, यो मान्छेको होइन हो।
हो र? ल कस्तो राम्रो घर, पछाडि हामी आगे आगे पछि पछि घर।
पछि पछि घर, आगे आगे मोटर गाडी, पछि पछि कार भन्ने जस्तो हुन्छ।
हो त्यस्तो हुन्छ।
हो लु, खोइ हाइकिङहरू आउँदैन त,
गइसक्यो के
नानीहरू त्यो पछि छ त।
आउँदैछ, फोटो खिच्दैछन्। ल ऊ गाईहरू
अब हेर्नु यहाँ गाईहरू कति आनन्दको गाई गोरु हाल्छन्। अलिक विचार गर्नु होला साथीहरू, आउँदैन नानीहरूलाई पनि।
कसरी आउन, गाई गोरु छ, लट्ठी छैन लट्ठी।
यो केही गर्दैन
छिटो आऊ।
हाम्रो छोरा,
फाइनली हामी चाहिँ
अझै माथि हो कि क्या हो? क्या बोल्ता यार, यहाँ अब सास आयो, बल्ल हामी गाउँमा आइपुग्यौँ भनेर।
घर नदेख्दा चाहिँ कस्तो चिसो चिसो भएको थियो।
अब पानी खुवायो नि, आहा पानी धारा यहाँ रहेछ त पानी।
कसरी पानी खुवाइदिए
त्यहाँबाट तलबाट झर्यो।
छ।
ल्याउनु त बोतल पानी भरेर, अर्को बोतल,
ल धन्न पानी बोकेको, बोतल बोकेको यो बाबा।
अरू बोतल।
ऊ चमनसँग छ, चमनसँग छ।
बोतल खै अर्को जान्छ, दुईजना पानी भरेर ल्याउनु दुई बोतल।
ल हामी पोखरीको साइडतिर जाँदैछौँ। 3 घन्टाको हिँडाइपछि फाइनली आइपुग्यौँ। हेलो, यही हो घर? कहाँ हो? कहाँ कहाँ?
को घरमा? मटारामा।
मोटारामा? कहाँ हो मोटारा?
मटारा यहाँ होइन, को घरमा?
कसको?
हाम्रो
कहाँ छ?
उहाँ छ अलिक पर।
अलिक पर छ। उसको घर चाहिँ?
उसको घर माथि।
उसको घर चाहिँ माथि, तिम्रो घर चाहिँ तल। तिम्रो नाम के हो?
मेरी हाउस।
मेरी। अनि कहाँ पढ्नुहुन्छ?
रूपरोडमा।
कहाँ छ स्कुल?
स्कुल यहाँ छैन, तल बजारमा संसरेमा छ।
अनि कसरी जानुहुन्छ?
दिदीले लैजानुहुन्छ।
जहिले? डेली? ए केमा जानुहुन्छ?
हिँड्दै।
हिँड्दै? कति लाग्छ टाइम?
9 बजे।
9 बजे? ए कति हिँड्नुपर्छ? धेरै? ए पैसा रहेछ त, कसले दिनुभएको पैसा?
डेमाले।
टिका लाएर
होइन, यत्तिकै।
यत्तिकै दिनुभएको?
दसैँको पैसा हो।
ए दसैँको कति रुपियाँ?
10 रुपियाँ।
10 रुपियाँ? ए कति धेरै, 10 रुपियाँ रहेछ। खै हेर्नु, 10 रुपियाँ। ए 10 रुपियाँ रहेछ। के किन्ने 10 रुपियाँको?
चक्लेट।
चक्लेट। ए अनि कोसँग आएको यहाँ?
डेमा आउनुहुँदैछ।
ए आउनु हुँदैछ। ए जाउँ उता घुम्दै घुम्दै। ल नजाने घर गएको? बाई बाई भन्नु।
दोकानमा गएको।
ए दोकानमा, लु दोकान पुगेर लानु नि।
कहाँ छ दोकान नानी?
कति क्युट नानी, जे क्वेसन गरे पनि एन्सर मजाले दिने। जङ्गल है आधी रात है। राम्रो ठिक छ। नमस्ते, म पुलिस हो नि। पुलिस डर लाग्छ कि लाग्दैन? पुलिसदेखि डर लाग्छ कि लाग्दैन? पक्र त गर्नु।
अबुई फोटो खिच्न थालेछ।
नमस्ते, तपाईँको नाम के हो भन्नु? सुप्रिम। अनि कहाँ जानुभएको? यहाँ आउनु, यहाँ आउनु। पुलिसले भनेको मानेन भने के हुन्छ? के गर्नुहुन्छ? पुलिसले भनेको मान्नु भएन भने के गर्नुहुन्छ?
मेरो ब्यागमा हाल्दैन के के हाल्नु।
कुट्नुहुन्छ। अनि म कुट्छु कि कुट्दिनँ?
कुद्नु कि नकुद्नु? नकुद्नु। अनि दिदीसँग त पैसा रहेछ नि त, अघिको दिदीसँग। तिमीसँग छैन? अझै छ। अनि टिका लाउनु भयो कि लाउनु भएन? अनि घर कहाँ हो? पर। कोसँग आएको यहाँ? यहाँ कोसँग आएको? खोइ दादा? कसको दादा? दादाको।
जेएनजी ग्रुपका अध्यक्ष भान्जी आउँदै हुनुहुन्छ।
एउटा नानीले चाहिँ नि 50 रुपियाँ बोकिरहेको थियो, कति रुपियाँ हो भनेको 10 रुपियाँ अरे क्या।
भान्जी ओ सुप्रिम यहाँ आउन।
के छिरेको
होइन बोकिरहेको रहेछ क्या हातमा।
खोइ कहाँ छ भाइ?
पानी खाने पानी हो, खाने नै हो।
ऊ यहाँबाट भरेर राख्यो।
खाने पानी कागज ल्याएको छ छैन?
मेरो साथी आइपुग्यो माछा मार्नलाई।
त्यही झोलामा गर्नु न, झोलै भुजाल्नु।
हामी दुईजना माछा मारौँ ल। के अरे नाम भाइको?
सुप्रिम
सुप्रिम। हामी दुईजना माछा मारौँ ल, आउनु।
तपाईँकोमा च्याउ सब्जी
खोइ बल्छी बल्छी ल्याउनु छिटो छिटो।
उ त सबै
हामी दुईजना माछा मार्ने, आउनु छिटो।
बटुक एकतिर सामान एकतिर भयो।
सुप्रिम यहाँ माछा छ कि छैन?
बल्छी छ है उज्जवल दाइ,
छ। ओ देखो भाइले माछा देखो, हामी माछा मार्नु गएको सुप्रिम र म।
बल्छी बल्छी। ए यहाँ भाइलाई
ए खै बल्छी हो?
यसैमा मिसाउनु सबै ल।
दिँदो रहेछ त माछा मार्नु।
अनि खोइ त नि यसको माछा कसले मार्नु?
सानो किराहरू हुन्छ नि।
ए दिनु त अरे।
माग्नु भएको छ तपाईँले? माग्नु भएको छ तपाईँले?
उसले त थपक्क दिनु।
तपाईँले माग्नु भएको छ?
आफूले ल्याएको मारेर देखाउ त।
खै त यहाँ चाहिँ के
त्यो हातमा के बोकेको थियो?
फेरि त्यस्तै
निकाल त सौरभ।
हातमा त्यो उयो बोकिरहेको
पुरै रड ल्याएर
उज्याल उज्याल खिच्दैन
अनि यो माछालाई चाहिँ यो खाँदैन खै, खानेकुरा खै त मिठाई खै
खिच्दैन खिचेको।
4 बजे कि अलिक फास्ट ट्र्याक हान्नुपर्छ।
त्यो हो।
फेरि त्यही आउँदैछ, फेरि त्यही आउँदैछ। यो खोलिदिनु त, यो कसरी खोल्ने?
यो माछा मार्नु दिन्छ?
त माछा बाबा मार्नु आउँछ नि, कसरी म कसरी उनेर लाग्छु?
आउँछ?
त्यो प्लास्टिकमा
आउँछ।
ए हो, यो सबै खोल्नु कि आधी मात्रै?
सबै खोल्नु, सबै
सबै खोलिदिनु? म पनि मार्छु नि, मलाई पनि आउँछ कि? मलाई आउँछ।
आउँदैन।
ए तिमीलाई मात्रै आउँछ? सुप्रिमलाई मात्रै आउँदो रहेछ माछा मार्नु त, मलाई त आउँदैन अरे।
फेरि त्यही आउँछ।
मलाई सिकाइदिँदा।
आइसक्यो हौ, आइसक्यो।
ए सरी, मलाई सिकाइदिनु ल।
पेडामा सब
सिकाइदिनु है
मम्मीसँग छ तपाईँको।
ल, मलाई सिकाइदिनु न।
भाइसँग। ए बाबु, पापाको मोबाइल
भयो होला हौ, सबै खोल्नु ल। भयो होला यति त, यति राम्रो भइसक्यो।
यसैमा मिसाउनु यो
सौरभ गौरव मेरो एकछिन त झर्छस् कि यसलाई दिन्छ एउटा फोटो खिच्दा मेरो
यहाँ यहाँ घोचिन्छ।
ओ चमन हजुर
खिचिदिन्छ।
म खिचिदिन्छु।
खोइ
उता चारो लगाउनु न,
पोखरी गयोस् न यता भाइ।
चारो लगाउनु त। अनि यस लु सक्यो।
चारो पनि बनाइसक्यो उसले।
राम्रो आउँदैन।
एकछिन
म खाइसकौँ न अनि
अनि यो चारो, त्यो चारो हो, यही खान्छ।
यही खान्छ।
घोच्छ हात,
यो आउन पहिले यसो
घोच्छ हात, हात घोच्छ।
यो बनाइदिन्छ।
आइज न, कतै खाने
मलाई त आउँछ कि आउँदैन?
अनि फेरि फोटो खिचिदिउँ त्यहाँ।
त्यसलाई म मारी नभएको छैन त।
हजुर
तँलाई म नमारी भएको छैन त।
कसलाई?
त्यो ऊ त माथि यता चल्दैन, म खानु पर्ने।
ए त्यसलाई नमारी भएको छैन? ए तिमी खानुपर्ने? ए मिठो लाग्छ?
यता आउँदैछ हौ।
ए मलाई त आउँछ कि एकछिन म बनाइहाल्छु। यसरी
यसरी गर्ने, यसरी गर्ने, अनि यसरी
डल्लो बनाउनु क्या, डल्लो त्यस्तै नि।
यस्तो? ए डल्लो?
रजनी
हजुर।
यसरी बनाउने भइहाल्यो। ओ त्यस्तो के।
ए यस्तो यस्तो डल्लो?
चमन यसो समात न,
फेरि चल्दैछ।
लु भयो भयो।
यस्तो खिच्दै
यो भोटमा भएको छ,
यहाँ गोजी छ, यहाँ गोजी छ, यता यतापट्टि गोजी छ नि त नि, खै म राखिदिन्छु।
फाटी गएको छ।
यस्तै खानु अरे, यसमा भुजिया हालिदिएको छ
लु लु
अनि त्यसो त भुजिया लिइहाल्नु
यो म पक्रिनु।
भान्जी
यो म फ्यालिदिउँ उता, यसलाई फ्यालिदिउँ, यसलाई उता फ्यालिदिन्छु, माछाको छेउमा फ्यालिदिन्छु।
खोले।
यति नै हो, यति नै हो, त्यो होइन,
यति नै हो।
यति नै हो।
यसलाई माछाको छेउमा फालिदिनु। लु आऊ ल छेउमा आऊ।
लु लैजाऊ लैजाऊ,
त्यहाँ उयो हाल्दैन यो खोइ बल्छीमा उयो थियो खै त के हालेको
हालिसकेको
कहाँ छ त्यो माछा?
कहाँ? यहीँबाट यता अरे हुन्छ
कता यता?
माता पर पुग्छ।
भयो।
पर
कता पर फ्याल्दै नि त हुन्छ यस्तो यस्तो गरेर
आऊ पानी त छैन भयो।
फ्याँकेको
उता उता उता
यसरी हाल्छु म।
झर कति
उता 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 उता
उता छ अरे, उता छ अरे।
यी त रहेछ टोडी।
उता जानु हुँदैन, छेउमा जानु हुँदैन, लडिन्छ।
कहिले म हानिदिन्छु। ल्याउ त।
खोइ म समातिदिन्छु डुडे यो रड्डी म समातिदिन्छु है।
पर जानु छ नि पर।
सकिन ल हामी काम गरौँ
यहाँ
भित्रै छिटो छैन।
सौरभ
हजुर
उसलाई दिएन सुप्रिमलाई।
सुप्रिमले
सुप्रिम पल्टाउ त बल्छी।
बल्छी ऊ सुप्रिमको
कस्तो खिच्दैछ
खान्छ। छेउछेउमा हालिदेऊ कि ऊ त उज्जल, यो माछालाई देऊ त भुजिया मुरै।
त्यो दादालाई भन न हालिदिन्छ।
उज्जल यो मुरे उयो माछालाई देऊ न, अनि झोला चाहियो अरे।
सानो सानो छ त्यहाँ।
उज्जल त्यो माछालाई देऊ न भुजिया के अरे मुरै, अनि उसलाई झोला चाहियो अरे क्या ठुल्ठुलो।
खाँदैछ सम्झेर खाँदैछ।
हात फोहोर छ क्या मेरो?
त्यहाँ हात धो न त, त्यहाँ
यो जिएनजीको बारेमा एउटा भिडियो चाहिँ बनाउँछु, जिएनजीहरू कस्ता हुन्छन् भनेर।
त्यहाँ मेहनत गरेको देखाउँ न।
हात फोहोर छ अरे त्यहाँ हान्नुलाई।
त्यो मेरो लौरो भान्जी नफाल्देऊ।
ऊबाट कि
यताबाट अघि मैले खिचेँ जस्तो छेउमा आइगयो आउँदा आउँदै
एउटालाई त मुरै हालिदेऊ भनेको हात फोहोर छ अरे।
यहाँको माछा चलाएको हो कि
पानी कतिको चिसो छ यसो गरेर ल्याउ त उज्जवल, यसो गरेर ल्याउ न कतिको।
लिएर आयो के गर्नुलाई?
अहिले मुख धुयो हेर, मुख
अलिकति दुइटा हात ल्याउ न। ए भएन, त्यतिले
आची
छ टन्नै छ।
कहाँ पुग्छ नि।
हात धुने आइडिया अरे, चिसो सक्यो तातो।
चुलीपोखरी पनि देखियो।
ल उज्जवल, यहाँ आएर कस्तो लागिरहेछ?
सानो सानोमा चिनिँदैन यस्तो छ भनेर बल्ल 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 आयो।
शीतल छ, रमाइलो छ।
रमाइलो छ। चो माछा मार, ऊ त हाल्देऊ त, मुरै हाल्देऊ त, उसलाई झोला देऊ अरे। फाइनली हामी चाहिँ चुलीपोखरी आइसकेको छौँ र यो चुलीपोखरी आउँदाखेरि चाहिँ अलिक छिटो आउनु पर्ने रहेछ, किनभने यहाँ आउँदाखेरि 3 घन्टा चाहिँ मजाले लाग्दो रहेछ र बिस्तारै जो हिँड्नै नसक्ने हुनुहुन्छ उहाँहरूलाई चाहिँ 4 घन्टा लाग्दो रहेछ। अनि यहाँ आएर यसरी रमणीय ठाउँमा घुम्दा ओर्दा होइन, यसो बसेर हेर्दाखेरि चाहिँ अलिकति टाइम लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति छिटो आउने र यहाँबाट छिटो निस्किने, किनभने जङ्गलको बाटो छ, अलिक भर्सक छिटो निस्किनु पर्छ अनि फेरि फर्किनु पर्यो। र यो ठाउँलाई चाहिँ अलिकति अझ विकास गर्नुपर्ने जस्तो देखेँ मैले होइन। अब यहाँको स्थानीय सरकारहरू भयो, यहाँबाट अब यहाँबाट को को हुनुहुन्छ यहाँनिर चाहिँ आएर हेरेर अवलोकन गरेर चाहिँ अलिकति यसलाई चाहिँ जे होस् डेभलप गरेर यहाँनिर पर्यटक क्षेत्रलाई बनाउनुलाई चाहिँ अलिकति यहाँ फलेचाहरू अलिकति कमी जस्तो देखियो होइन। अनि यहीँ खाएर अलिकति फ्याँक्नु चाहिँ भएन, आफ्नो ठाउँ आफूले खाएको चिजहरूलाई चाहिँ बोकेर लानु चाहिँ पर्छ जस्तो लाग्यो मलाई यहाँ हेर्दाखेरि, किनभने यहाँ जहाँ खायो त्यहीँ फ्याँकिरहेको फोहोरहरू छ, यस्तो चाहिँ गर्नु भएन होइन। र हामीलाई चाहिँ एकदम खुसी लाग्यो। तिमीहरूलाई चाहिँ कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो?
Very very good. यहाँ आएपछि सबै थकाइहरू मरेको छ, एकदम ऊर्जाशील भएको छु म। अघि चाहिँ मलाई बाटोमा गाह्रो भएको थियो, बन्द गरिसकेको छ अघि नै।
ल अब हामी यहाँबाट फर्किँदैछौँ, किनभने जङ्गलको बाटो छ, अझ जानुलाई टाइम लाग्छ है त।
हामीसँग केटाकेटीहरू छ।
Love you all, bye bye है त।
Bye bye. हामीसँग केटाकेटीहरू छ भन्नु पर्दैन।